सताउ गरी गरी।
छोड मलाई, कता हराएको?
खै हराएको भन्ने कि मन पराएको भन्ने, तर बहुत आनन्द आयो।
ए अझ आनन्द पो आयो?
आनन्द मात्र हैन, अझ के के आयो के के आयो, लाग्छ तिम्रो मायाले सतायो।
ए स्वामी राजा, हजुरलाई के भयो?
किन यो दिदीलाई के भयो रहेछ? स्वामी राजा पो भन्छ, कसले स्वामी राजा भन्यो होला?
ए लामे, तँ एक्लै छोडेर कहाँ गइस्? मलाई यो चरीले मार्छे।
बाको जस्तै दिदीको पनि दिमाग खस्के जस्तो छ। कसलाई स्वामी राजा भने? के भयो रहेछ यो दिदीलाई?
ए मेरो स्वामी राजा, ए मेरो स्वामी राजा, ए स्वामी राजा, ए स्वामी राजा।
के भयो?
म कहाँ छु? ल मेरो चुरा खोइ, मेरो मेहन्दी खोइ।
ए भनेपछि चुरा र मेहन्दी पो हो? कसले चोर्यो, कहाँ लग्यो, किन चोर्यो, म घर गएर भन्छु। ल ल पहिला घर जाऊँ।
Such a beautiful country. Yeah, our village is also good. And nice people in this village. Very good. But they don't like me. Oh, that pretty girl. Oh, no. Oh, namaste.
Darshan, Darshan.
Oh, Darshan, Darshan. What Darshan?
Darshan, Darshan, namaste, namaste, same, same.
Oh, namaste and Darshan is same. You know, man, Nepalese girl so pretty. They are so lovely. Malai Nepali keti man parne. But they don't like me. Malai mero galama and slap. Then, you know, can you help me? Malai Nepali keti biya garne. Tapai malai help garne?
भनेपछि केटी चाहियो? केटी त म मिलाइदिन्छु, तर मलाई पैसा चाहिन्छ। भए पास नभए अभ्यास मायामा।
You mean money? तपाईँ मलाई नेपाली केटी बिहा गराइदिने, मैले तपाईँलाई पैसा दिने? Okay, don't worry. I'll give you money, man.
Wow, कति राम्रो ह्यान्डसम केटा।
चनामती।
Chhatapati?
No, no, Chanamati.
Chhatapati.
बिहे गर्ने चनामतीसँग?
तपाईँको कति बच्चा हुने? सरी, तपाईँको म्यारेज हुने?
नाइ नाइ, म नगर्ने।
कहाँ नगर्ने बिहे भनेको, गर्न चुप लाएर विदेशी डलर आउँछ क्या?
नाइ, म नगर्ने। भो भो।
बिहे गर्छु भन्यौ न।
नाइ, म बिहे नगर्ने।
गर न, गर, चुप लाएर गर क्या?
नाइ।
भए पास नभए अभ्यास मायामा गर है म हिँडेँ।
नाइ। के हालेर गएछ त्यो भाइले? अथ झन् धेरै चिलायो, अथ झन् धेरै चिलायो।
Can I help you?
हुन्छ, यहाँ हेरिदिनुहोस् न।
Okay.
अथ
Oh, yeah.
यहाँ के पसेको छ यहाँ? चिलायो। अथ हजुर हजुर।
यता पसेर चिलायो? नपसी नचिलाउने?
हो त्यहाँ। अथ ए यहाँ त पर्दैन, म आफै गरिहाल्छु नि।
यता पनि चिलाउने? न, तपाईँको घर कता हुने?
अथ मेरो घर यतै हो।
तपाईँको घरमा मलाई लाने? Yes. We'll go together, yeah?
होइन, यो केटी मान्छेलाई बुढो पैसा चाहिन्छ भन्थ्यो, साँच्चै रहेछ गाँठे भोगियो पनि देखियो पनि। ए यो केटीहरूसँग पाटा कुनामा किशोर भेटाएको। छोरा छोरा मेरैमा मै पनि हिर्काउँदा आज बुढो भइयो।
ए हुन नसकेको सम्धिज्यू, के एक्लै बरबराउँदै हिँडिरा?
म एक्लै बरबराएँ रे। राम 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 सीता पोइ राम। होइन, माइतबाट आउने त कति राम्रो भएर आएको छ नि, अलि मोटा मोटा पनि देखिन्छ।
कहाँ म राम्री हुन?
र पहिल्यैदेखि यस्तै हो नि, तपाईँको नजर पो नपरेको त।
हो र अनि।
ल ल, अहिले त्यहाँ बुढाले देख्यो भने गाली गर्छ, फेरि घरमा झगडा पर्छ। ल म घर गएको।
सुन न, यसो बुढाले नदेख्ने गरी यसो है है बुढा मिल्ला जस्तो छ क्या।
यो चाहिँ गर्न पाइएन, यता पनि मैले फालेको हो। यो पनि उल्टा हो, हरिलाई ठग्न खोज्ने। यता मेरो पालो आएको छैन, उता फाटफाट खिचेर जान्छ मुला सागहरू। यो भयो मेरो बाजीले, यहाँ तिनवटा बादशाह ठ्याक्क मिल्यो, रन मिल्यो, यहाँ ल हेर्नुहोस् बाजी भयो मेरो। खै पैसा, पैसा बोटै राखेको छैन तिमीहरूले, बिना पैसाको खेल्न आउँछ।
हरि तास बाँड न, तिमीले तास बारेपछि त मलाई राम्रो राम्रो माल पर्छ।
माल पर्छ अरे? होइन है हरि, कहिलेदेखि माल बाँड्न थालिस् हौ?
हे आफै बाट, म बाँड्दैन, मैले पारेको मलाई नै पर्दैन, आफै बाट त, म त्यसै पनि टेन्सनमा छु। त्यो पाङ्रो नाम ल्याउँदै पनि सैतानको हाजिर। ल हेर्नुहोस् त आएको, यता आउनुहोस् हौ पाङ्रो बाउ, यहाँ बाँड्दैछ, ल आउनुहोस्।
झ्याम झ्याम पैसा आउँछ अब।
ल हेर हेर यी केटाहरू देशको विकास गर्नुपर्ने बेलामा तास खेलेर बसेका छन्, काम नपाएका केटाहरू।
देशको विकास जति अब नेताहरूले गर्दै ठिक्क छ, आफ्नो त्यो ऐना हेर्ने फुर्सद पनि छैन कि ऐना हेर्न आउँछ भने बस्नु क्यारे तपाईँ पनि।
आउँदैन मलाई तास तास खेल्न, फुर्सद पनि छैन, म खेल्दिनँ।
के खाँदा हेरेर बसेको?
ए डिस्टर्ब मात्रै हुन्छ।
खेल्दिनँ भने चुप लाएर बस न यार।
खेल्नै आउँदैन भने किन बस्यो त नि भनेको?
कसले हेर्नु भने भनेको छ त, खेल्नको बस्नु भनिरहेको छ त।
साह्रै च्यालेन्ज गरेँ त म पनि खेल्दिनँ क्या। उजा अलि उजा
के गर्छ हो?
यो गेम त हुन देऊ भनेको।
यहाँ अहिले बस्नु त पऱ्यो नि मिलाएर।
भइहाल्छ नि। ल यता यता सर्देऊ त, लौ लौ यो बाजीपछि हेरौँ कसले जित्दो रहेछ।
सुरु गर, सुरु गर, सुरु गर।
ल ल ल बाँडिहाल बाँडिहाल।
होइन एक गेम गर्न पाए त पाङ्रे बाबु रित्तै भई जान्थ्यो, मेरो मोबाइल फर्किन्थ्यो।
औला छिनी नबोल्न।
है तेरेको के होला सिनियर, हार्नै भने त बसेको नि जोडी खोज्नु।
दुई तिनवटा बाँड।
हार्यो भने भरे बुढीले मार्छ।
एउटा पुगेन है।
के बाँड्न आउँदैन क्या यार?
ल मेरै गेम हो, मेरो त कलर छ हो यहाँ हेर।
मेरो त लास्ट यही हो है, मेरो सक्यो पैसा अब।
तिम्रो हजार लौ, यो मेरो मोबाइल फिर्ता ल्याउ, यो पैसा कसको हो? मैले जित्यौँ।
मेरो सक्यो पैसा।
पाङ्रे बाउलाई त जे होस् भुट्टा बनाइयो है। ल
च्यालेन्ज गऱ्यो होइन?
अब त मोबाइल एउटा बाँकी छ, यो मोबाइलै हालिदिन्छु ल।
खुजुले म्याच होइन, एक गेम मार अझ मोबाइल आइरहेछ। एकै गेम है 500 रुपियाँ।
यो एउटा मोबाइल ल, अन्तिम गेम ल।
ल यो मोबाइल पनि यो हजार राख, यो मोबाइल म राख्छु है।
अन्तिम गेम ल।
अब सबै जित्यो जाने त पाङ्रे बाउले रित्तै बनाएर भुट्टा गराउने।
नाङ्गै पठाउनु पर्छ।
नाङ्गै बनाएर धोती टोपी बनाएर।
जे पायो त्यही नबोल्न। मिलेर खेलेको नि क्या यिनीहरूले, शङ्का लगाइरहेको छ मलाई।
अहिले मिलेर खेलेको भए त यहाँ गेम त गेम हो नि त के अरे।
ए नवटा पायो खेल्दिनँ म।
ल यो चोटि नि मैले जितेँ। ल ल ल हेर ल।
कलर रहेछ हो। ल
ए, मोबाइल चाहिँ लिन, मोबाइल लिन।
पनि हो क्या हो? यो मैले जितेको हो।
होइन ल ल पाङ्रे बा तिम्रो त मोबाइल पनि गयो के अरे, अब के गर्छौ खै?
मोबाइल दिएन बुढीले
होइन होइन, मिल्दैन, यो मैले पनि पैसा तिरेको छु अगाडि, मिल्दैन।
बुढीले मार्छ कि?
होइन होइन म दिन्न। अह जाऊ।
एउटा जग्गा मोबाइल दिनु हुन्न एकछिनलाई।
पैसा फिर्ता ल्याऊ त तिम्रो मोबाइल ल्याएर जाऊ।
पैसा दिन्छु कि लिन?
होइन होइन, पर्दैन, होइन, म त विश्वासै लाग्दैन, गइहाल यहाँबाट हारेको मान्छे, नबस।
छोड कहाँ बाटो सिकेर भयो, छोड।
त्यो यो किचकिच गर्छ यार, यो।
किचकिच गर्छ हालेर।
अनि आज हामी यहाँ जम्मा हुनुको कारण चाहिँ के हो? मैले त केही कुरै बुझिनँ त यार।
तिमीहरू झ्यासहरू के कुरा गर्छौ? त्यही केटीको कुरा गर्न त होला नि होइन?
कहाँ जहिले पनि केटीकै कुरा हुन्छ, कहिलेकाहीँ त यसो देशभक्त पनि कुरा गरौँ न भनेर बोलाएको नि। यहाँ देशमा के के भइसक्यो तिमीहरूलाई के थाहा छ?
कहाँ के भयो देशमा, के के भयो मात्रै भनेको छ।
खोइ कुन्नी के भएको हाम्रो देशमा, कहिले ससुराबाट बुहारी, कहिले मामाबाट भान्जी, कहिले जेठाजुबाट बुहारी। हुन त हुँदा अझ कुन ठाउँमा त हो मान्छेबाट भैँसी शुद्ध बलात्कृत भयो अरे। अझ यो अहिलेको घटना।
शिक्षकबाट विद्यार्थीलाई शुद्ध बलात्कार गरियो रे, त्यो पनि कोठामा थुनेर 6-7 दिनसम्म। कठै मेरो देश, अब कसरी हुन्छ त विकास? छोराछोरीलाई कसरी अभिभावकले स्कुल पठाउने हो कुनि?
कठैबाट हाम्रो देश त्यत्रो घटना घटिसक्यो, हामीले केही कुरा थाहा छैन है।
तँलाई कसरी थाहा हुन्छ त? 24 घन्टा केटीको कुरा गर्दै मात्र हिँड्छस्।
हुँदै अब यार यस्तो कुरा छोडिदियो, अब बरु भोक लागिरहेको छ, बरु त्यो होटलतिर जाउँ, खाजा साजा खाऊँ है।
ल ल जाउँ न, मलाई पनि भोक लागिरहेछ। हिँडै पाङ्ग्रे।
तान्न।
ए कस्तो त्यो हिँड्न पनि नसक्ने, हिँड ल।
अनि के भन्दै थिइस् मेरो मेहेन्दी र चुरा तँलाई थाहा छ रे?
अँ, मलाई सब थाहा छ।
त्यसो भए भन्न त, मेरो मेहेन्दी र चुरा कसले सेवा फ्ल्याट बनाएछ?
भन्न त भन्छु, पहिला मसँग खुरुक्क माफी माग्नु त।
के रे के रे? त्यसको बाउको के सेवा फ्ल्याट पार्दैछु र मैले माफी माग्नलाई?
अस्ति मलाई खुब संस्कारको कुरा सिकाउनु भएको थिएन, अब थाहा हुन्छ अस्ति संस्कार को रहेछ भनेर। पहिला खुरुक्क माफी माग्नु, उठबस गर्नु त।
ल बाबा ल, म उठबस गर्छु, अब त भन।
लु लु भयो, त्यसो भए मन थामेर सुन्नुहोस्। मेहेन्दी र चुरा त हाम्रै बाउले चोरेर।
होइन, के भन्छ यो? तेरो आँखा कमजोर भएर होला, हाम्रो बाले त यस्तो कदापि गर्न सक्नुहुन्न।
लु नबताउनु भएको। ल त्यसो भए फोटो हेर्नु त।
खै साँच्चै हाम्रो बा त?
अनि को हो त हेर्नु न।
ए यो परको त सपना जस्तो लाग्छ त मलाई त। हेर्दा नानी यस्तो कपालले पो छोप्यो त।
उही त हो नि, मैले अघि नै भने होइन, बाले चोरेर उसलाई नै लगाइदिनु राख्नु भएको छ भनेर।
खुब खुसी हुन्छ होइन छोरीहरूलाई रुवाएर?
राम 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 सीता राम, मैले रुवाएर होइन, के गरेँ मैले?
लु पानीमाथि ओबानो बनाउन नखोज्नु त, सब चर्तीकला देखिसकेँ मैले हजुरको।
आज परि डोरी लिएर चाहिँ यो मातेको बाउलाई डोरीले बाँध्नु पर्यो।
पर्दैन पर्दैन, गर्बनिले भए पनि हुन्छ।
आइज बान्नु दिदी, यहाँ बालाई बान्नु बान्नु, यहीँ बान्नु।
होइन मैले के गरेर?
लु यसरी कस्नु ल, अहिले फेरि भाग्छन्।
यो बाउ खत्तम रहेछ।
राम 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 सीता राम, होइन कुनकुनीको बाप भन्नु पऱ्यो आफ्नै छोरीले।
यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ। गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।